लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकबिन, ज्योतिषसँग सम्बन्धित कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पण अवधिभर यहाँहरूले कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र दर्शकबिन, हामी आजको बसाइमा अङ्क ज्योतिषसँग सम्बन्धित केही विषयमा पनि छलफल गर्नेछौँ र भाग्याङ्क र मूलाङ्क भनेको के हो त, यसले तपाईँ हाम्रो जीवनमा के कस्तो अर्थ राख्दछ या महत्त्व राख्दछ भन्ने विषयमा र अङ्क ज्योतिषले कसरी कालगणना गर्छ या ग्रहको प्रतिनिधित्व कुन कुन अङ्कहरूले गर्छन् र ती अङ्कहरूले तपाईँका जीवनमा पार्ने प्रभावहरू के के छन् भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। र कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल जेठ महिनाको 13 गते रविवार यानि कि आइतबारको दिन परेको छ। त्यस्तै गरेर चन्द्रमाका आधारमा ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि रहेको छ भने नक्षत्रमा मूल नक्षत्र, योगमा साध्य योग छ भने करणमा वणिज करण रहनेछ। प्रातः 6:34 भने तत्पश्चात भद्राकरण प्रारम्भ हुनेछ भने चन्द्रमा धनुराशिमा रहनेछन्। आजको दिन सूर्योदय प्रातः 5:11:57 भएको छ भने सूर्यास्त साँझ 6:50:48 हुनेछ। त्यस्तै गरेर 26 मे 2024। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। आजको ग्रहगोचरको अवस्था या तिथि मितिको अवस्था के रहेको छ भन्ने बारेमा पनि। र दर्शकबिन, यहाँहरू समक्ष हामी अन्य प्रसङ्गलाई जोड्नु पूर्व राशिफलतर्फ लान चाहन्छु। साप्ताहिक राशिफल, किनकि यो साताको प्रथम दिन परेको छ र हामीले रविवारको दिन राशिफलको साथसाथै सप्ताहभित्र पर्ने विशेष पर्व, व्रत, दिवसहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ कार्यक्रमको माध्यमबाट। र हामीसँग रहेको छ 2081 साल जेठ महिनाको 13 गतेदेखि 19 गतेसम्मको राशिफल। यो बीचमा, यो अवधिमा विशेष तिथि, पर्व, व्रतहरू, दिवसहरू के कस्ता रहेका छन् त भन्ने बारेमा। सर्वप्रथम 15 गते मङ्गलबार राष्ट्रिय गणतन्त्र दिवस परेको छ। त्यस्तै गरेर 16 गते बुधबार सगरमाथा दिवस रहेको छ भने 17 गते बिहिबार अष्टमी व्रत गोरखकाली पूजा परेको छ। 18 गते शुक्रबार विश्व धुम्रपान विरुद्धको दिवस रहेको छ यो साता। र दर्शकबिन, लागौँ सप्ताहको राशिफलतर्फ। सर्वप्रथम मेष राशिका लागि, मेष राशि हुने व्यक्तिहरूका लागि यदि तपाईँको मेष राशि छ भने यो सप्ताह समग्रमा उपलब्धिमूलक सप्ताह रहनेछ। यदि साताको सुरुवातमा केही सामाजिक कार्यहरू, परोपकार सम्बन्धी कार्य योजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्रहरू साताको मध्यमा सबल बन्नेछन् भने सोमबार र बिहिबार शारीरिक स्फूर्ति बढ्नुका साथै धार्मिक कार्यमा या धर्ममा झुकाव बढ्नेछ। त्यस्तै गरेर यदि अध्यात्ममा झुकाव बढ्नाले कार्य सफल पनि हुनेछन् भने स्थान परिवर्तनले दुविधा बढ्न सक्छ। साताको अन्त्यमा भने मान्यजन, आफन्त र मित्रको सहयोगले विघ्नबाट हटेर जानुका साथै सुख, समृद्धि र हर्ष बढ्ने देखिएको छ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्नेछ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुनेछ। राजनैतिक विवाद केही सुल्झने देखिएको छ भने भाग्योदयको योग रहेको हुँदा साता समग्रमा मध्यम रहनेछ मेष राशिका लागि। लागौँ दोस्रो राशि वृषतर्फ। वृष राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। त्यस्तै गरेर न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्छ, सजग रहनुहोला। घरायसी खर्च वृद्धिले पारिवारिक असमझदारी घट्ने देखिन्छ, बढ्ने देखिन्छ। त्यस्तै गरेर साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययनमा सफलता प्राप्त हुनेछ। बाध्यात्मक परिस्थितिले रोकिएका कार्यहरू यथावत रहनेछन्। कार्यगत उल्झन यथावत रहनेछ। त्यस्तै गरेर साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न रहनेछ भने यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। त्यस्तै गरेर सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ भने शिक्षा क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने देखिएको छ। अनावश्यक खर्च घट्नाले मन स्थिर रहला। वृष राशिका लागि लागौं मिथुन राशितर्फ। साताको सुरुवातमा शारीरिक स्वास्थ्यमा खर्च बढ्ने देखिएको छ। सोमबारदेखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। सृजनामा रुचि बढ्नेछ। धन, मान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिन्छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ भने रोजगारका नयाँ अवसरहरू देखा पर्नेछन्। राजनैतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य रोकिनेछन्। साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ लिन नसकिएला। त्यस्तै गरेर विवादित कार्यमा विजय प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावना बढ्नुका साथै पराक्रम बढ्ने समय पनि रहनेछ मिथुन राशिका लागि। लागौं कर्कट राशितर्फ। साताको आरम्भमा अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्य योजनाहरू बन्नेछन्। सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्त हुनेछ। पारिवारिक सम्बन्धमा केही असमझदारी घट्नुका साथै सद्भाव बढ्ने देखिएको छ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ भने साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ। प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राका योजनाहरू बन्नेछन् भने न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झनेछ। तपाईको असल बोली र आचरणले शत्रु परास्त हुनुका साथै शत्रु मित्र बनेर देखा पर्नेछन्। सप्ताह अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट बेहोर्नु पर्ला। त्यस्तै गरेर प्रेम सम्बन्धी गोपनीयताले ऊर्जा प्राप्त हुनेछ। लागौं सिंह राशितर्फ। साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउनेछ। आपसी समझदारीबाट गरिएको लगानीले उचित प्रतिफल प्रदान गर्नेछ भने इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्नेछ। दैनिक कार्यप्रतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढ्ने देखिएको छ भने अध्यापनमा रुचि बढ्नेछ। सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढ्नेछ भने आइतबार, त्यस्तै गरेर आइतबार र मङ्गलबार भने आध्यात्मिक रुचि बढ्नेछ। त्यस्तै गरेर आध्यात्मिक कार्यहरूमा खर्च बढ्नेछन्। त्यस्तै गरेर रोजगारको क्षेत्रमा पदोन्नतिको साथै सम्मान प्राप्तिको योग देखिएको छ भने साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्नेछ भने पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। प्रियजनबीच आत्मीयता बढ्नेछ भने मानसिक थकान बढे तापनि राजनैतिक गतिरोधको अन्त्य हुनुका साथै शत्रुमाथि विजय प्राप्त हुनेछ। सिंह राशिका लागि लागौं छैठौं राशि कन्यातर्फ। साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्नेछ। महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने देखिएको छ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्नेछ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्नेछ। साताको मध्यमा बैंकिङ कारोबारमा लाभ प्राप्त होला। त्यस्तै गरेर आर्थिक अभाव घट्नेछ भने साताको अन्त्यमा राजनीतिक विवादकोमा विजय प्राप्त हुनेछ। सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुनेछ। कृषि कार्यमा आम्दानीका नयाँ सम्भावना देखा पर्नेछन्। वैदेशिक कार्यको योजना बन्नेछ भने स्वास्थ्यमा सुधार आउनेछ। प्रेम प्रस्ताव आउनाले मन हर्षित रहनेछ। अधुरा कार्य पुरा हुने समय पनि रहेको छ कन्या राशिका लागि। लागौं तुला राशितर्फ। साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ प्राप्त हुनेछ भने मान्यजनको सहयोग यथावत रहनेछ। बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राको सम्भावना बढ्ने देखिएको छ। मङ्गलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन् भने कूटनीतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल हुने देखिएको छ। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने देखिन्छ भने आध्यात्मिक आस्था बढ्नेछ। यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा आंशिक सफलता प्राप्त हुनेछ भने लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुनेछ। सप्ताहान्तमा असल बोली र विचार विवेकको उपयोगिताले प्रसिद्धिका साथै आय आर्जनको क्षेत्र सबल बन्नेछन् भने अवरुद्ध कार्यहरू सुचारू हुनेछन् तुला राशिका लागि। त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। प्रियजनको सहयोगमा रोजगार प्राप्त हुनाले मन हर्षित रहनेछ। मंगलबार भने मंगलबार सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अब्जसको भागी बन्नुपर्ने देखिन्छ। शारीरिक आलस्यता बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्न सक्छ। त्यस्तै गरेर बुधबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउने देखिन्छ भने भौतिक सुख सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च बढ्नेछ। व्यापार व्यवसायमा आंशिक सुधार हुनेछ भने प्रेममा आपसी समझदारी बढ्नेछ। राजनीतिक कलहले मानसिक खिन्नता बढ्नेछ भने निर्णायक क्षमता वृद्धि हुनेछ। सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर बढ्ने देखिएको छ। वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्नेछ। वृश्चिक राशिका लागि लागौँ धनु राशितर्फ। धनु राशिका लागि साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुनेछ। प्रशासनिक दुविधाको अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुनेछ। धार्मिक तथा आध्यात्मिक ऊर्जाको क्षेत्रमा हुने कार्यमा रहने सहभागिताले आध्यात्मिक सन्तुष्टि प्राप्त हुनेछ। मङ्गलबार भने सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्छ, सचेत रहनुहोला। त्यस्तै गरेर रोजगारको क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्नबाधा आउन सक्छ। अध्ययन अध्यापनमा भने रुचि बढ्ने समय रहेको छ। पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुनेछ। कार्यगत गोपनीयताले आर्थिक लाभ दिनेछ। धनु राशिका लागि लागौँ मकर राशितर्फ। मकर राशिका लागि शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू जुट्नेछन्। व्यवसायमा यथोचित लाभ मिल्ने देखिएको छ। साङ्गीतिक तथा कलाकारिता क्षेत्रमा अर्थोपार्जनको सम्भावनाहरू बढेर जानेछन्। सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्नेछ। शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। न्यायिक तथा सामाजिक क्षेत्रमा सफलता हात लाग्नेछ। सुखद यात्रा हुने योग रहेको छ। मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्य सफल हुनेछन्। वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा भने निर्णायक क्षमतामा वृद्धि हुने देखिएको छ। मानसिक दुविधाको अन्त्य हुनेछ। मकर राशिका लागि लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि यो साता कस्तो रहनेछ त? कुम्भ राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ। आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिएको छ। राजनीतिक अन्यता भने हट्ने समय रहेको छ। न्यायिक तथा प्रशासनिक ढिला सुस्ती यथावत रहनाले अनावश्यक चिन्ता बढ्ने देखिन्छ। व्यावसायिक यात्रा हुने देखिएको छ भने विरोधीप्रति विजय प्राप्त हुनाले हर्ष बढ्नेछ। सामाजिक कार्यप्रतिको लगावले प्रतिष्ठा बढ्ने देखिन्छ। सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्छ, बोल्दा विचार गर्नुहोला। त्यस्तै गरेर विचार नगरी बोल्नाले मान्यजनको सामिप्यता पनि घट्नेछ। त्यस्तै गरेर विद्वान वर्गहरू रुष्ट बन्न सक्नेछन्। शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्त हुनेछ भने पराक्रम बढ्नुका साथै शत्रु परास्त हुनेछन्। पारिवारिक सद्भाव बढ्ने समय पनि रहेको छ कुम्भ राशिका लागि। लागौँ यो साताको अन्तिम राशि मीनतर्फ। मीन राशि हुने मित्रहरूका लागि, साथीहरूका लागि, मान्यजनहरूका लागि यो साता कस्तो रहनेछ त? आउनुहोस् ग्रहगोचरले के भन्छन्। साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावनाहरू बढेर जानेछन्। कूटनीतिक तवरले वैदेशिक यात्रा सफल बन्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ भने आध्यात्मिक कार्यको सहभागिताले शारीरिक तथा मानसिक ऊर्जा बढ्नेछ। आफन्त एवं मित्रजनको सहयोगले नवीन कार्यको प्रारम्भ गर्ने सुअवसर प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा लगानीको अवसर जुट्नेछ भने नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक विवादको अन्त्य हुने देखिएको छ भने अनावश्यक खर्च नियन्त्रण हुने समय रहेको छ। समग्रमा साताको अन्त्यमा भने अनावश्यक विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर व्यवसायमा भने परिवर्तनको सम्भावनाहरू देखिएको छ भने प्रियजनसँगको सामिप्यता बढ्नेछ। त्यस्तै गरेर प्रेम प्रस्ताव प्राप्त हुनाले नवीनतम ऊर्जा थपिने देखिएको छ मीन राशिका लागि। र दर्शकबिन, यो त रह्यो साप्ताहिक राशिफल। र दर्शकबिन, अङ्क ज्योतिष भनेको के हो त भने अङ्क ज्योतिष भनेको अङ्कको माध्यमबाट 1 देखि 9 सम्मका अङ्कको माध्यमबाट तपाईको भूत, भविष्य र वर्तमान, मानसिक, शारीरिक र आध्यात्मिक ऊर्जाको अवस्थाको बारेमा जान्नु नै, सूक्ष्म अध्ययन गर्नु नै अङ्क ज्योतिष हो। यो पनि नवग्रहसँग नै यसको पनि सम्बन्ध रहन्छ, 12 राशिसँग नै सम्बन्ध रहन्छ। तपाई हामीले देख्ने गरेका छौँ अङ्क ज्योतिषमा विशेष गरेर 12वटा कोठा हुन्छन् भने जसमा 1 देखि 12 सम्मको अङ्कहरू या त्यो गणना नराखिएको पनि हुनसक्छ, किनकि ग्रहको मात्र विशेष गरेर गणना राखिन्छ र त्यो कोष्ठभित्र रहेका 12वटा अङ्कलाई हामीले क्रमशः राशि मान्न सक्छौँ। र तपाईको जन्ममितिका आधारमा तपाईको शुभ अङ्क के बन्छ त, यानि कि तपाईको मूलाङ्क के बन्छ, भाग्याङ्क के बन्छ, यो प्रयोग अहिले अङ्क ज्योतिषको प्रयोग बढ्दो छ। भाग्याङ्कले के सङ्केत गर्छ, मूलाङ्कले के सङ्केत गर्छ। मूलाङ्कले तपाईले प्रयोग गर्ने दैनिक दिनचर्या होस् या तपाईको व्यापार व्यवसाय रोजगार आदि जे हुन सक्छन् त्यो क्षेत्रमा, या तपाईले प्रयोग गर्ने सवारी साधन किन नहोस्, तपाईले प्रयोग गर्ने भौतिक सुख सुविधाका संसाधनहरू हुन्, त्यसमा प्रयोग हुने अङ्कहरूमध्ये तपाईले मूल्याङ्कलाई या मूलाङ्कलाई लिन सक्नुहुन्छ भने भाग्याङ्क कुनै पनि दीर्घकालीन योजनाहरू बन्दैछन्, बनाउँदै हुनुहुन्छ भने ती अङ्कहरूको प्रयोग तपाईले गर्नुपर्ने हुन्छ। र कुन कुन अङ्कले के के प्रयोग गर्ने सङ्केत गर्छ, कुन कुन क्षेत्रहरू ती व्यक्तिहरूका लागि शुभ रहन्छ जसको मूलाङ्क 1 बनोस् या 2 बन्छ या 3 बन्छ। र मूलाङ्कलाई हामीले सदैव 1 देखि 9 सम्म मात्रै लिनुपर्ने हुन्छ। सिङ्गल या सिङ्गल डिजिट भनिन्छ, एउटा सिङ्गल अक्षरलाई, यस एक्लो अक्षरलाई मात्र मूलाङ्क या भाग्याङ्कको रूपमा हामी लिन सक्छौँ। र यो मूलाङ्क निकाल्ने तरिका कसरी हो त? एकदमै सजिलो र सटिक छ दर्शकबिन। मूलाङ्क निकाल्ने, भाग्याङ्क निकाल्ने, तपाईको जन्ममिति साल, महिना र गते हुन्छ। साल, महिना र गते यदि तपाईको जन्ममिति भएको छ भने अब तपाईले के निकाल्नु पर्यो त्यहाँ भने मूलाङ्क। सिङ्गल अक्षर छ भने तपाईको गतेलाई मूलाङ्क मान्न सक्नुहुन्छ। जस्तो 1 देखि 9 सम्म त एउटै अक्षर बन्छ, त्यसैलाई मूलाङ्क मान्न सक्नुहुन्छ। 10 देखि माथि गएर 30 सम्मको यदि गते परेको छ भने त्यो दुईटा अक्षर बने त्यहाँ आपसमा जोड्नु र सिङ्गल बनाउनुहोस् या एक्लो बनाउनुहोस्। या तपाईको 11 भयो भने 1 + 1 2, तपाईको मूलाङ्क 2 भयो। 13 भयो भने या 12 भयो भने 3 भयो, 13 भयो भने 4 भयो। एवं प्रकारले मूलाङ्क निकाल्न सकिन्छ र त्यो तपाईको लागि शुभ अङ्क पनि हो। त्यो विविध कुरामा प्रयोग गर्न सक्नुहुन्छ। रुद्राक्ष धारण गर्नुहुन्छ भने त्यही अङ्कलाई, त्यही मुखीलाई लिन सक्नुहुन्छ। अन्य क्षेत्रहरू पनि यसका विविध क्षेत्रहरू छन्, विविध पाटाहरू छन्, कुन कुन अङ्कले के के को प्रतिनिधित्व गरिरहेको हुन्छ भन्ने कुरा यहाँहरू समक्ष क्रमशः राख्दै जानेछु। र मलाई एउटा जन्ममिति इमेल प्राप्त भएको छ र उहाँको इमेल राखौँ। इमेल पश्चात यो मूलाङ्कले सङ्केत गर्ने या भाग्याङ्कले सङ्केत गर्ने विषयहरू पनि यहाँहरू समक्ष राख्नेछु। र भाग्याङ्क हामी कसरी गर्छौँ भने साललाई जोड्ने हो। भाग्याङ्क भनेको तपाईँको 2081 साल आजको दिन मान्नुभयो भने जेठ महिनाको 13 गते पर्यो। मूलाङ्क तपाईँको आजको दिन जन्म हुने व्यक्तिहरूका लागि मूलाङ्क 4 बन्न जान्छ भने भाग्याङ्क भनेको चारवटा अक्षरलाई 2081लाई जोड्नुपर्ने हुन्छ एक आपसमा, 8 1 9 11 भनेपछि 2 अङ्क नै बन्न जान्छ हो। एवं प्रकारले भाग्याङ्क र मूलाङ्कको अन्तर दीर्घ र दीर्घकालीन प्रयोगका लागि भाग्याङ्क हामीले लिन सक्छौँ भने केही छोटो प्रयोगका लागि मूलाङ्क हामीले लिन सक्छौँ। तर त्योसँग सम्बन्धित क्षेत्रहरू, तीसँग त्यो मूलाङ्कसँग सम्बन्धित विषयहरू, भाग्याङ्कसँग सम्बन्धित क्षेत्रहरूमा तपाईँ हामीले कार्यलाई अगाडि बढायौँ भने, त्यता त्यो बाटो हामीले हिँड्ने प्रयास गऱ्यौँ भने या ती क्षेत्रहरूमा हामीले आफ्नोलाई अग्रसर राख्यौँ या त्यो क्षेत्रमा हामीले अगाडि बढायौँ भने हाम्रो जीवन सफल बन्छ भनेर यो अङ्क ज्योतिषले भन्छ। र यो एउटा ज्योतिषकै पाटो हो। ज्योतिषमा विविध आयामहरू छन् दर्शकबिन, धेरै आयामहरू छन् ज्योतिष प्रयोगमा। यो मूलाङ्क, भाग्याङ्क, तपाईँको त्यस्तै गरेर सामुद्रिक शास्त्रहरू भयो, जैमिनी अङ्क पद्धति भयो, सबै अङ्क पद्धतिहरू अन्तर्गत र धेरै छन् हस्तविज्ञानहरू, ज्योतिषको प्रयोग गर्ने माध्यम धेरै छन्, विशाल छ र अहिले पाश्चात्य जगतमा पनि ट्यारोटको प्रयोग बढी पाइन्छ, जो तासको माध्यमबाट भूत भविष्य र वर्तमान या दैनिक राशिफलको प्रयोग पनि गर्नुहुन्छ उहाँहरूले र त्यसमा प्रयोग हुने कार्डहरू चक्कीहरू 72वटा हुने गर्दछन्। यी विषयमा पनि हामी क्रमशः राख्दै जानेछौँ र म इमेल लिन चाहन्छु। हाम्रो गीता गिरिजीले पठाउनु भएको छ आफ्नो जन्ममिति र उहाँको जन्ममिति रहेको छ 2031 साल वैशाख महिनाको 13 गते साँझ 5:30 इन्डिया आसाम भन्नुभएको छ उहाँले आफ्नो जन्मस्थान र उहाँ यहाँको जन्ममितिसँगै यहाँले राख्नुभएको समग्रमा भावगत रूपमा के छ भनेर बताइदिनु भनेर राख्नु भएको छ भने यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको राशि आउँछ मिथुन राशि। नक्षत्रमा मृगशिरा नक्षत्र, चतुर्थ चरण, कीवडा नाम, लग्न कन्या, लग्नेश बुध, बुधादित्य योगका साथ अष्टम भएर बसेको छ। धेरै बोल्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ, किनकि त्यो वाक शक्ति हो, त्यो निर्णायक क्षमताहरू विशेष बनाउँछ बुध ग्रहले, तर त्यसको अर्थ होइन अनर्थ लाग्छ र बोल्दा अलि सावधान अपनाउनु पर्ने हुन्छ। र स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू हुन सक्छन्, जस्तो ऊर्जासँग सम्बन्धित समस्याहरू भए, आँखाको शिरसँग सम्बन्धित समस्याहरू स्वास्थ्यगत रूपमा देखा पर्न सक्छ। यो त्यति डराउनु पर्ने अवस्था भने छैन। र दशामा जाउँ, दशा पश्चात यहाँको भावगत रूपमा हामी जानेछौँ। यहाँलाई हाल चलिरहेको दशा छ विंशोत्तरीमा शनिको अन्तरमा राहुको दशा चलिरहेको छ। यो समयमा केही सावधान रहनुपर्ने हुन्छ। के क्षेत्रमा भने यात्रा, त्यस्तै गरेर स्वास्थ्यगत रूपमा पाचन प्रक्रियासहित डाइजेस्टसँग सम्बन्धित या ग्यास्ट्रोसँग सम्बन्धित स्वास्थ्यगत समस्या बढ्न सक्छ भन्छ यो समयमा राहुको दशा भएको हुनाले। र त्यस्तै गरेर बनाउनु भएको योजनाहरू, कार्यहरू ढिला सुस्ती हुने, नबन्ने, कार्य सफल भयो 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 भन्ने, तर अन्त्यमा गएर ती कामहरू, ती महत्त्वपूर्ण कार्यहरू रोकिने, यथावत रहने अवस्था बन्छ भने आलस्यता वृद्धि हुने समय पनि रहेको छ। यो समयमा राहुको दशा छ, यो अलिकति लामै समय चल्नेछ। यहाँलाई 82 सालसम्म यसले हेरिरहेको छ, राहुको प्रभाव रहनेछ र कर्म गर्दा या यात्रा गर्दा अलिक सावधान रहनुपर्ने अवस्था हुन्छ भने असारको केही सुधारका सङ्केतहरू यहाँलाई कहिलेदेखि महसुस हुन थाल्छ या केही सुधार भए जस्तो महसुस कहिलेदेखि हुन थाल्छ भने आउने असार महिनाको 17 गतेदेखि हुनेछ। त्यस्तै गरेर भैरवको दर्शन आराधना गर्ने, दैनिक तुलसीमा जल अर्पण गर्नुहोस् या पिपलमा जल अर्पण गरिदिने, भैरवको आराधना उपासना गर्ने, त्यति गर्नाले पनि ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नाले पनि राहुबाट प्राप्त हुने नकारात्मक असर, नकारात्मक प्रभावहरू क्रमिक रूपमा कम भएर जानेछ। त्यस्तै गरेर रत्नधारणको माध्यमबाट पनि राहुगत या राहुजनित अशुभता कम भएर जान्छ। र योगिनी अन्तर्गत जाने हो भने धान्याको दशा चलिरहेको छ। धान्याको अन्तरमा पिङ्गलाको दशा समाप्त भएर भ्रामरीको दशा प्रारम्भ भएको छ। यो भ्रामरीको दशामा के हुन्छ भन्नुहोला भने अनावश्यक यात्रा हुने, स्थान परिवर्तन हुने यो समयमा देखिन्छ। वैशाख 13 गते पछाडिको समय स्थान परिवर्तनको सम्भावनाहरू बढेर जान्छ या कुनै यात्राहरू हुने तर अनावश्यक यात्रा हुने, यात्रामा पनि खर्च वृद्धि हुने जस्तो अवस्थाहरू बन्छ। त्यस्ता महत्त्वपूर्ण योजनाहरू बनाउनु भएको छ यहाँले भने त्यो योजनाहरूमा पुनर्विचार गर्नुपर्ने समय ग्रहले देखाइरहेको छ। तसर्थ भ्रामरीका साथसाथै राहुको स्वस्ति शान्तिको आवश्यकता देखिएको छ यहाँलाई। र रह्यो धनभावमा जाउँ, धनेश शुक्र धन भावमा रहेको शुक्र ग्रहको यस धनेशको अधिपति छैठौँ भावमा गएको छ। ब्याङ्किङ कारोबारहरू या आर्थिक कारोबारहरू गर्दाखेरि विशेष योजनाबद्ध तरिकाले गर्नुहोला। धेरै विश्वास गरिहाल्दा पनि कहिलेकाहीँ धोका प्राप्त हुनेछ, किनकि तपाईको छैठौँ शत्रुको भावमा गएर शुभ ग्रहहरूको योग बनेको छ, जसले गर्दा धेरै विश्वास गर्नुहुन्छ आर्थिक क्षेत्रमा, तर त्यो अर्थ क्षेत्रहरू तपाईँका लागि कहिलेकाहीँ घातको अवस्था बनाइदिन्छ। कस्तो भने ऋण दिनुहुन्छ तर लिने बेलामा केही सङ्कट बन्न सक्छ। यो क्षेत्र देखिएको छ, यो अवस्था देखिएको छ कुण्डलीमा। तसर्थ ब्याङ्किङ कारोबार गर्दा, आर्थिक कारोबार गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। अझ अहिलेको समय त यो असार महिनासम्म त अझ विशेष गरेर सावधान रहनुपर्ने अवस्था छ। र रह्यो तृतीयस भनेको मङ्गल, दाजुभाइ दिदीबहिनीको सँगको सम्बन्धको अवस्था देखाउँछ यसले। तृतीयसले त्यो सङ्केत गर्छ, सहोदरको सङ्केत गर्छ भने केही सैद्धान्तिक मतभिन्नता भने अवश्य हुनेछ। सैद्धान्तिक रूपमा हुने मतभिन्नताको अवस्था देखिन्छ भने साथ सहयोग त सदैव रहनेछ, तर वैचारिक मतभिन्नताको अवस्था बनाउँछ यसले। र रह्यो चतुर्थ सुखस्थान, सुखेश बृहस्पति, आमाको घर पनि भन्छ जसलाई र सुखस्थान पनि भन्छ, भौतिक सुख सुविधा प्राप्त हुन्छ। तर केही कुराहरूमा मन शान्त हुन सक्दैन, मनमा शान्ति छैन भन्छ, केही मन चञ्चल हुन्छ, अशान्त रहन्छ मन भन्ने देखिएको छ जो छैठौँ भावमा। र यहाँले सोच्ने विचार गर्ने क्षमता यहाँको एकदमै कम बोलेर धेरै सोच्ने अवस्था चाहिँ बनाउँछ यहाँलाई। त्यो तार्किक क्षमताहरू पनि दिन्छ। ती तर्कसङ्गत विषयबाट अन्य व्यक्तिहरूलाई विजय, अन्य व्यक्तिहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ यहाँले, त्यो अवस्था देखाएको छ। तर केही भावगत रूपमा या ग्रहको दृष्टिगत रूपमा या स्थानगत रूपमा देखिएको अवस्थाहरू अलि भिन्न छन्। त्यसले गर्दा पनि धेरै विश्वास गरिहाल्ने अवस्था अलि बनेको छैन। र रह्यो पञ्चम भाव जो सन्तानको भाव हो। सन्तानको अवस्थामा यहाँ हेर्दाखेरि देखिएको छ सन्तान कारक ग्रह यहाँको कुण्डलीमा रहेको छ शनि ग्रह। शनि ग्रह सन्तानको कारक ग्रह रहेको छ भने सन्तान सुख प्राप्त हुन्छ यहाँलाई। सन्तानबाट प्राप्त हुने स्नेह माया ममता सदैव रहनेछ र सन्तानबाट आर्थिक सहयोग, आर्थिक लाभहरू प्राप्त हुने अवस्था पनि देखिएको छ। हो, कहिलेकाहीँ भने सन्तानबाट अलिकति टाढा बस्नुपर्ने अवस्था पनि बनाउँछ है। किन बनाउँछ भन्नुहोला भने शत्रुगत रूपमा बसेका छन् ग्रहहरू। महालक्ष्मी योग बनेको छ तर महालक्ष्मी योगलाई शनिले केही बाधा दिइरहेको छ। त्यसले गर्दा पनि सन्तानहरूसँग केही समय छुट्टिएर बस्नुपर्ने अवस्था पनि बनाउन सक्छ भन्छ। यो ग्रहले देखाउने अवस्था हो, देखिएको अवस्था हो। र रह्यो छैठौँ भाव, शत्रुको घरमा जाउँ, शत्रुको भावमा हेरौँ। शत्रुको भावमा गोपनीयतामा बढी ध्यान दिनुपर्ने अवस्था देखिएको छ। हो, यहाँमा गोपनीयता धेरै छ, आफ्नो कुराहरू धेरै गोप्य राख्न पनि सक्ने त्यो खुबी, त्यो क्षमता छ यहाँमा। तर धेरै कुराहरू, कति कुराहरू गोप्य राख्नाले पनि यहाँको कामहरू बिग्रिन सक्छन्। र विशेष गरेर यसले आर्थिक क्षेत्रहरू हेर्ने गर्छ र कुल कुटुम्बको अवस्थामा पनि यहाँको यसले हेर्ने गर्छ, जसले गर्दा कुल कुटुम्ब बीचमा पनि केही दूरी बढ्ने अवस्था देखिन्छ। किनकि धनेश शत्रुभावमा गएको छ, यहाँले राम्रो सोचे पनि यहाँप्रति हेर्ने नजर या दृष्टिकोण फरक बनेको छ। त्यसले गर्दा धेरै विश्वास गर्नु भन्दा पनि आफ्नो विश्वास गरेर साथीभाइ र तपाईले मान्ने व्यक्तिहरूलाई आफ्नो गोपनीयता खोल्नुभयो भने त्यो पछि गएर तपाईको लागि घात बन्नेछ या अप्ठ्यारो परिस्थिति सिर्जना हुनेछ त्यही विषयबाट, त्यहीँबाट। रह्यो सप्तम भाव, पारिवारिक जीवनसाथीको भाव भनिन्छ यसलाई, पारिवारिक अवस्था भनिन्छ, जो शत्रु भावमा गएको छ। यहाँले राम्रो सोच्नुभयो, आफू यहाँले राम्रो सोच्दा सोच्दै पनि केही मतभिन्नताका अवस्थाहरू रहनेछन् गृहस्थ जीवनमा। र रह्यो छैठौँ अष्टम भावमा जाउँ, जो रोगको कारक या आयुको कारक ग्रह हो, उच्चको सूर्य छ। हो, ऊर्जा क्षेत्रमा उद्देश्यहरू, यहाँको भिजनहरू अगाडि जाने र कुनै पनि कुरालाई एकदमै सटिक रूपमा, कुनै पनि समस्याहरूलाई सटिक रूपमा समाधान गर्न सक्ने क्षमता त छ, तर कहिलेकाहीँ गर्नुभएको निर्णय यहाँका लागि त्यति लाभदायक बन्दैनन्, किनकि साथमा लग्नेश पनि बसेको छ। राजयोग हो यो, बुधादित्य नामक राजयोग हो। ज्योतिषशास्त्रमा बुधादित्य नामक राजयोगलाई प्रिय बोली बोल्ने र सदैव आफन्त इष्टमित्रमा उच्च अवस्थामा रहने भन्ने त बनाउँछ यसले, तर पनि केही अवस्थाहरू भिन्न देखाउँछ, जो चाँडो विश्वास गरेर यहाँले आफ्नो विचारहरू प्रकट गर्दाखेरि चाहिँ सावधान हुनुपर्यो। समग्रमा हेर्दाखेरिको अवस्था त्यो देखिएको छ। र यहाँलाई अन्य भावमा जानेछु र रत्न धारण यसको उपायहरू, यी समाधानको उपायहरू पनि बताउनेछु। हाल कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमस्तुते। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यहाँहरूले पठाउनु भएको जनमिति, यहाँहरूले प्रेषित गर्नुभएको इमेललाई हामीले लिइरहेका छौँ र इमेल लिने क्रममा गीता गिरिजीको इमेल लिएको छु मैले र उहाँको भावगत रूपमा हामी गइरहेका छौँ र केही भावहरू बाँकी रहेका छन् यहाँको। र के भाव भन्नाले यो अब अष्टमेश जो आयुको अवस्था, रोगको अवस्था देखाउँछ, केही तपाईँको शरीरमा हो यो केही समस्याहरू स्वास्थ्यगत रूपमा देखा पर्न सक्छ भन्छ, जो पाचन प्रक्रियासँग नै सम्बन्ध राख्दछ। जठराग्नि भन्छ कि यो शरीरमा रहेको अग्निलाई, त्योसँग सम्बन्धित स्वास्थ्यगत केही समस्याहरू हुने, चाँडो धेरै गर्मी हुने, जाडोको महसुसै नहुने, यस्तो यस्तो अवस्था, शरीरमा तातोपन धेरै हुने, वृद्धि हुने, उष्णता वृद्धि हुने यस्तो समस्याहरू हुन्छ। र भाग्येश केतु रहेको छ। यहाँले भाग्येश केतुले यहाँको कर्मक्षेत्र या जीवनको क्षेत्रहरूमा कुनै पनि स्थायित्व प्राप्तका लागि अलिकति ढिला बनाउँछ भन्छ, स्थायित्व प्राप्त हुनलाई अलिक कठिन हुन्छ भन्छ। र यहाँको अहिले चलिरहेको दशा राहुको छ, तसर्थ गोमेद धारण गर्नुहोला। दायाँ हातको बिचको औँलामा यहाँको शरीरको तौल अनुसार लगाउनु पर्ने हुन्छ। यदि 50 भन्दा माथि हुनुहुन्छ, यहाँको तौल छ 60 किलोसम्म छ भने 6 क्यारेटसम्म लगाउन सक्नुहुन्छ। प्रत्येक 10 किलोमा 1 क्यारेट तौल हुन्छ रत्नको। गोमेद लगाउनु होला दायाँ हातको बिचको औँलामा। पञ्चधातु या चाँदीमा बनाउने प्राण प्रतिष्ठा गरेर शनिबारको दिन धारण गर्ने, आइतबार आइतबार सूर्यलाई अर्घ दिने, प्रातःकालीन समय उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई अर्घ दिनुहोला। र यहाँ सात्विक आहार गर्नुपर्ने हुन्छ आइतबारको दिन। त्यस्तै गरेर यदि आइतबार कुनै पनि यात्रा गर्दाखेरि आइतबार सकेसम्म यात्रा नगर्नुहोला। र आर्थिक कारोबारको विषयमा पनि ती दिनहरू तपाईँले आर्थिक कारोबार यदि गर्न चाहनुहुन्छ र आर्थिक कारोबार गर्नुहुन्छ भने कुनै पनि महत्त्वपूर्ण कर्महरू कामहरू गर्नुहुन्छ, दीर्घकालीन असर हुने कार्यहरू गर्दै हुनुहुन्छ भने सोमबार र मङ्गलबार पारेर गर्नुहोला। सोमबार र मङ्गलबार यहाँका लागि एकदमै विशेष दिन बन्नेछ सप्ताहमा। त्यस्तै गरेर यो भाग्यको कुरो रह्यो। भाग्यमा अलिकति स्थायित्व प्राप्तिका लागि केही ढिलासुस्ती हुन्छ भने कर्मक्षेत्रमा, दशम भावमा कर्मक्षेत्रमा महालक्ष्मी योग परेको छ। महालक्ष्मी योग भन्नाले आर्थिक क्षेत्र हेर्छ यो महालक्ष्मी योग, अष्टलक्ष्मी योग, वैभव लक्ष्मी योग भनिन्छ। यी शुभकारक योगहरूले आर्थिक क्षेत्रहरू हेर्ने गर्दछन्, आर्थिक क्षेत्र हेर्छन् यी ग्रहहरूले। यो भावले पनि कर्म क्षेत्र हेर्छ। महालक्ष्मी योग परेको छ। जीवनमा यहाँलाई जीवनमा आर्थिक अभावको सायद महसुस नहुनु पर्ने हो अहिलेसम्म र पछिसम्म पनि हुने छैन। हो, बुवाको स्वास्थ्यमा भने यसले समस्या दिन्छ, पिताको स्वास्थ्यमा यसले समस्या गराउँछ, किनकि शनि आएर बिचमा परेको छ, बसेको छ। ती क्षेत्रहरूमा खर्च बढ्छन्, खर्च हुन्छ भन्छ र आय आम्दानी त बढेर जान्छ, तर पनि केही स्वास्थ्यगत समस्या बुवाको अवस्थामा देखाउँछ भने कर्म क्षेत्रमा पनि स्थायित्व हुन दिँदैन। यहाँले व्यापार गर्न चाहनुभयो भने व्यापार गर्नुभयो भने त्यो परिवर्तन हुने, या कुनै रोजगारमा जानुभयो भने पनि त्यो बिचमा गएर स्थगित हुने, रोकिने या परिवर्तन हुने, या कुनै अध्ययनलाई अगाडि बढाउन चाहनुभयो भने पनि त्यसमा स्थायित्व हुन दिँदैन। शनि र चन्द्रमा मङ्गल परेको हुनाले त्यसले गर्दा यहाँले लक्ष्मी माताको व्रत बस्दाखेरि अझ यसले चाहिँ फलित बन्छ, यो योगको सफलता प्राप्त हुन्छ महालक्ष्मीको व्रत बस्नाले। जस्तो महालक्ष्मीको व्रत भनेको वर्षमा एकपल्ट भाद्र महिनामा 16 दिन पर्ने गर्छन्, त्यो महालक्ष्मीको व्रत बस्नुभयो भने यहाँले जुन यो कर्मक्षेत्रमा कर्मभावमा भएको महालक्ष्मी योग छ, यो योगको प्रभाव जीवनमा पर्न थाल्छ। किनकि जति सफलता प्राप्त हुनुपर्ने हो त्यति सफलता प्राप्त हुन दिइरहेको छैन।
किन दिइरहेको छैन? यहाँले कुनै क्षेत्रमा यदि लगानी गर्नुभएको छ, आर्थिक लगानी गर्नुभएको छ भने त्यो लगानीको प्रतिफल प्राप्त हुन पनि अलिक कठिन कठिन भइरहेको छ, ढिला सुस्ती भइरहेको छ। किन भइरहेको छ भने साथमा महालक्ष्मी योगलाई बाधकका रूपमा महालक्ष्मी योगबाट प्राप्त हुने फल प्राप्तिमा शनि ग्रह बाधक बनेर बसेको छ। त्यसले गर्दा पनि महालक्ष्मीको व्रत बस्नु पर्यो, शनिलाई शान्त गर्नु पर्यो, लक्ष्मी मातालाई जागृत गराउनका लागि पनि यो व्रत यहाँलाई आवश्यक छ। र शनि ग्रहलाई शान्त पार्नका लागि पनि शनि भनेको यहाँको छैठौँ र पञ्चम भावको अधिपति हो। सन्तानको सुख पनि यसले हेर्छ र शत्रु पनि हेर्छ। कहिले काहीँ यहाँको चेतनामा पनि केही, यहाँको मस्तिष्कमा विचारमा केही परिवर्तन हुन्छ। कस्तो परिवर्तन हुन्छ भन्नुहोला भने त्यस्ता शङ्काहरू उत्पन्न हुन्छन्। सन्तानको विषयलाई लिएर, पारिवारिक अवस्थालाई लिएर केही शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छ। यो ग्रहले त्यही भावको प्रतिनिधित्व गरेको हुन्छ, ती कुराहरूको प्रतिनिधित्व गरिरहेको छ यहाँको कुण्डलीमा शनि ग्रहले। तसर्थ शनिबारको दिन या सोमबारको दिन शिवजीको दर्शन गर्नुहोस्, भैरवको दर्शन आराधना उपासना गर्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नाले या दैनिक रूपमा शिवजीको आराधना गर्नाले पनि शनि ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभाव कम हुन्छ। महालक्ष्मीको व्रतले या महालक्ष्मी लक्ष्मी माताको व्रतले लक्ष्मी प्राप्त हुन्छ र त्यो योगको फल प्राप्त हुन्छ। एकदमै महत्त्वपूर्ण राजयोग छ कर्मक्षेत्रमा। त्यस्तै गरेर एकादश धन सञ्चितको क्षेत्र एकादश क्षेत्र, आय आम्दानीको क्षेत्र एकादश भाव, एकादशेश चन्द्रमा महालक्ष्मी योगका साथ बसेको छ कर्ममा। धन सञ्चित, आय आम्दानी, धनको क्षेत्रमा खासै चिन्ताको विषय त भएन, तर पनि त्यसलाई उपयोगितातर्फ भने अलिकति दुविधा बढ्छ। त्यसलाई उपयोग कसरी गर्ने भन्ने विषयमा अलिकति यसले दुविधा बढाइदिन्छ। त्यसको सदुपयोग या यहाँले जीवनमा अर्थको उपयोग गर्नलाई अलिकति कठिन बनिरहेको छ, यो अवस्था देखिएको छ। र यो द्वादशेश जो खर्चको अवस्था पनि हो, त्यस्तै गरेर रोगको अवस्था पनि हो। स्वास्थ्यमा नि यसले हेर्छ, विशेष गरेर सूर्यको दशा जब जब यहाँको कुण्डलीमा चल्छ या यहाँको जीवनमा चल्छ सूर्यको दशा, तब तब सूर्यगत रूपमा देखा पर्ने स्वास्थ्यगत केही समस्याहरू देखा पर्छन्। तसर्थ आइतबार विशेष गरेर सूर्यको उपासना आराधना या व्रत बस्न सकिन्छ आइतबारको दिन। त्यति गर्नाले पनि यो अवस्थाहरू क्रमिक रूपमा कम भएर जान्छ। पारिवारिक स्नेह माया ममता वृद्धि भएर त जान्छ, तर केही कुराहरूमा यहाँको जीवनमा केही सन्तुष्टि अलि प्राप्त भइरहेको चाहिँ देखिएको छैन। यो समयमा कार्यहरू पनि, सोचेका कामहरू पनि ढिला भइरहेका छन्, रोकिरहेका छन्, कार्य योजनाहरू यथावत रहिरहेका अवस्था भने देखिएको छ। तसर्थ यहाँले गोमेद लगाउनुहोस् दायाँ हातको बिचको औँलामा शरीरको तौल अनुसार। यति गरिदिनु भयो भने यहाँको ग्रहबाट देखेको दशा जनित फल जुन अहिले अशुभकारक समय छ, यो समय या यो दशा, यो राहुको दशाबाट प्राप्त हुने नकारात्मक प्रभाव या अशुभता क्रमिक कम भएर जान्छ। यहाँलाई धन्यवाद। आफ्नो प्रश्न पठाउनुभयो, आफ्नो जन्ममिति पठाउनुभयो र दर्शकवृन्द यहाँहरूले पनि यदि हामीलाई इमेलको माध्यमबाट आफ्नो जन्ममिति प्रेषित गर्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np मा आफ्नो जन्ममिति, साल, महिना, गते भिएसमा भएमा या एडीमा भएमा पनि सोही अनुरूप पठाउनुहोला, एडी या भिएस। र संसारको जुनसुकै कुनामा जन्म भएको किन नहोस्, तर हामीलाई जन्म भएको स्थान, देश भए देश, स्थान स्टेट या प्रान्त र ठाउँ, त्यति चाहिँ हामीलाई एकदम आवश्यक पर्छ, अनिवार्य हुन् ती क्षेत्रहरू। त्यसरी पठाइदिनु होला या जन्ममिति, जन्मस्थान, जन्म समय पठाइदिनुहोस्। र यदि यहाँले जान्न चाहनुभएका केही प्रश्नहरू छन् भने ती प्रश्नहरू पनि राखिदिनु होला र त्यसको साथै यहाँहरूले आफ्नो केही कुराहरू गोपनीयता चाहनुहुन्छ भने त्यो पनि हामीलाई उल्लेख गरिदिनु भयो भने सजिलो बन्नेछ यहाँहरूको बारेमा भन्नका लागि पनि। र हामीलाई यदि सम्झिन चाहनुहुन्छ या आफ्नो जन्ममिति पठाउन चाहनुहुन्छ र जन्ममिति पठाएर ग्रह गोचरको अवस्था जान्न चाहनुहुन्छ भने यहाँहरूले प्रेषित गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, लागौँ मूलाङ्क र भाग्याङ्क अङ्क ज्योतिषतर्फ।
अङ्क ज्योतिषले के विषयहरूलाई सङ्केत गरेको हुन्छ त, अङ्क ज्योतिषमा कस्ता अङ्कहरूको प्रयोग हुन्छ, कुन कुन अङ्कहरू शुभकारक अङ्क हुन् त अङ्क ज्योतिषको अन्तर्गत या अङ्क ज्योतिषबाट हामीले हेर्ने हो भने कुन कुन अङ्कलाई सर्वाधिक शुभ अङ्क मानिन्छ, कुन कुन अङ्कलाई त्यति शुभकारक अङ्क मानिँदैन भन्ने विषय यसमा महत्त्वपूर्ण रहन्छ। र यसमा प्रयोग हुने मूलाङ्क र भाग्याङ्कहरू पनि यसैको आधारमा निर्धारण हुने गर्दछ। र मूलाङ्क र भाग्याङ्क कसरी निकाल्ने भन्ने त यहाँलाई मलाई बताएँ। र फेरि कोही नयाँ दर्शक महानुभावहरू हामीसँग जोडिनु भएको छ भने र भर्खरै हामी टिभी टेलिभिजन अन गरेर हेर्दै हुनुहुन्छ भने तपाईँले मूलाङ्क कसरी निकाल्ने भने तपाईँको यदि जन्ममिति साल महिना गते जुन गते हुन्छ सिङ्गल डिजिट र डबल डिजिटको हुन्छ, त्यो सिङ्गल डिजिट तपाईँको त्यही भयो मूलाङ्क, डबलमा आयो भने त्यो दुईटालाई जोडेर सिङ्गल बनाउनुहोस्। सिङ्गल बनाउनु भयो भने तपाईँको मूलाङ्क त्यो भयो। र शून्य गर्नुभयो होला। मूलाङ्कको प्रयोग पनि अहिले लोप भइसकेको अवस्था थियो र पुनः यसलाई प्रयोगमा आइरहेको छ, नयाँ तरिकाबाट यसको प्रयोग भइरहेको छ। र भाग्याङ्क कसरी निकाल्ने त भने तपाईँको जन्म साल जुन छ नि 2000 कति साल या एडीमा 1900 या 2000 जति होस्, त्यो साललाई त्यो चारवटा अक्षरहरूलाई एउटा बनाउनु पर्यो, एक अर्कामा जोड दिनु पर्यो त्यसलाई। र जुन तपाईँको अन्तिम सिङ्गल अक्षर आउँछ, सिङ्गल अङ्क आउँछ, एउटा अङ्क आउँछ, त्यो नि तपाईँको भाग्याङ्क हो। अब यसको प्रतिनिधित्व कसरी हुन्छ त 1 देखि 9 सम्मको मात्र अङ्कहरू लिन्छ, किनकि 9वटा ग्रह छन् व्यवहारिक ज्योतिषमा। व्यवहारिक ज्योतिषमा 9वटा ग्रहहरू छन्, त्यसले गर्दा पनि 9 ग्रहलाई नै लिएको, 9वटा अङ्कलाई लिएको। दर्शक महानुभाव, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो हेलो,
हजुर हजुर गुरु गुरु
हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
नमस्कार हजुर, म यहाँ काठमाडौँबाट हो, बानेश्वर प्रेमचन्द्र।
ए प्रेम सर, हजुर कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, यो एउटा मेरो श्रीमतीको हो, 2030 साल पौष 20 गते हो,
हजुर, पौष कति गते भन्नुभयो?
पुस 20 गते, 2020,
20 गते पौष महिना 2030
2030 साल शुक्रबार,
साल। हजुर, समय कति हो?
शुक्रबार समय साँझको 5 बजे।
साँझ 5 बजे, 5 मिनट छ कि 5 बजे नै हो?
हजुर हजुर, 5 बजे, 5 बजे।
जन्मस्थान कहाँ हो सर? जन्मस्थान
जन्मस्थान कैलाली गेटा, कैलाली गेटा,
के भन्नुभयो? यहाँको आवाज एकदम प्रष्ट आइरहेको छैन।
कैलाली, कैलाली गेटा। हजुर, सेती अञ्चल कैलाली, कैलाली जिल्ला।
सेती अञ्चल भन्नु हो, कैलाली जिल्ला होइन?
कैलाली जिल्ला,
हजुर, सेती,
कैलाली गेटा।
हजुर कैलाली, हजुर सेती अञ्चलको कैलाली।
हजुर हजुर हजुर
हजुर प्रेम सर, अलिकति हाम्रो सम्पर्कमा केही समस्या हुन सक्छ अहिलेलाई, किनकि यो त्यति राम्रो सुनिएको छैन। यहाँको जन्ममिति 2000, यहाँले दिनुभएको जन्ममिति परिवारको भन्नुभयो होइन?
हजुर हजुर, 2030 साल।
2030 साल 9 महिना 20 गते भन्नुभएको छ, साँझ 5 बजे कैलाली।
हजुर
हजुर धन्यवाद यहाँलाई।
हजुर
र यहाँले हामीलाई अब प्रत्यक्ष रूपमा या टेलिभिजनको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ अहिलेलाई। अब यो हामीसँग सम्पर्क टुट्यो भने पनि। र यहाँका प्रश्नहरू के के छन्, प्रश्न पनि राखिदिनु होला।
हजुर। यो अब यो स्वास्थ्यकै बारेमा हो गुरु, स्वास्थ्य के कसो छ, स्वास्थ्यमा अलिकति समस्याहरू देखिन्छ है।
हजुर हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको परिवारको राशि मेष राशि, कृतिका नक्षत्रको प्रथम चरण, अबाट नाम।
मेष राशि। हजुर, मेष राशि।
हजुर हजुर, पहिलो राशि
ए
कुन हेर्ने गर्नुभएको थियो यहाँले?
हजुर,
यहाँले कुन हेर्ने गर्नुभएको थियो राशि?
यही होला मेष। तर नाम चाहिँ के, नाम के भन्नुभयो गुरु?
अबाट आउँछ,
केबाट?
अबाट अम्बिका जस्तो कि अबाट आउँछ अगाडि।
अबाट अम्बिका। ए
हजुर हजुर, यस्तै केही हुन्छ, अम्बिका या अकारलाई अगाडि राख्न सक्नुहुन्छ। लग्न मिथुन, लग्नेश बुध, बुधादित्य योगको साथ सप्तम भावमा रहेको छ भने हो स्वास्थ्यमा समस्या देखाउँछ ग्रहगत, किनकि लग्नमा रहेको केतु र शनिको अवस्थाले। र जाउँ दशामा बृहस्पतिको अन्तरमा हाल चलिरहेको दशा शुक्रको र प्रत्यन्तरमा देखिएको छ यहाँको परिवारलाई बृहस्पतिकै दशा। केही पित्त प्रकृतिका समस्याहरू देखा पर्छन् भने नाक कान घाँटी र पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्यगत समस्या देखा पर्छ भने शिरको समस्या पनि हुन सक्छ, बिर्सिने बानी बढ्न सक्छ भन्छ यो ग्रहले।
ए
त्यस्तै गरेर योगिनी अन्तर्गत सङ्कटाको दशा चलिरहेको छ।
सङ्कट। हजुर
हजुर, सङ्कटाको दशा आश्विन 28 गतेसम्म
हजुर। कति 28 आश्विन?
आउने आश्विन असोज महिनाको 28 गतेसम्म, असोज महिनासम्म चल्नेछ यो दशा।
ए हजुर
र परस्पर दृष्टिगत रूपमा अलिकति शिरसँग नै सम्बन्धित स्वास्थ्यगत समस्या देखिन्छ है सर यो।
हजुर। शिरभन्दा पनि यो जोड्नी सम्बन्धी बढी छ कि।
हो हो हो, यो नसा नाडी पनि भयो, शिर पनि देखाउँछ कि यसले। नसा नाडी सहितै परस्पर दृष्टि शनि र सूर्यको रहेको छ।
ए
केतुको साथमा रहेको शनिले स्वास्थ्यमा केही अलिकति समस्याहरू भएको देखिएको छ, तर पनि महत्त्वपूर्ण राजयोग छ सर यहाँको परिवारको कुण्डलीमा।
हजुर
एकादश भावमा एकादशेश मङ्गलको साथमा रहेको शुभ ग्रहको अवस्था महालक्ष्मी योग बनेको छ। यो एकदमै जीवनमा आर्थिक उन्नतिको पाटो यसले हेरिरहेको छ।
हजुर
विवाह पश्चातको दिनहरू आर्थिक उन्नतिहरू प्रगतिहरू पनि भएका हुन्, नभएका होइनन्, तर पनि केही स्वास्थ्यगत समस्याहरू देखियो र लग्नमा रहेको केतु र शनि यहाँले महामृत्युञ्जय गराइदिनु पर्यो।
हजुर हजुर।
शिवजीको आराधना, हजुर,
महानदी शिवजीको?
महामृत्युञ्जय गराइदिनु होला, शिवजीको, हजुर, शिवजीको आराधना उपासना गराइदिनु होला, रुद्राभिषेक गराइदिनु होला।
ए हजुर।
स्वास्थ्य लाभको कामना गरेर गर्ने योग्य यो पूजा पाठले त खासै फरक पार्दैन, यो अस्त भएको समयमा नगर्ने भन्ने खालको हुन्छ, तर हाम्रो कामना के छ, स्वास्थ्य लाभको कामना छ। त्यसले गर्दाखेरि स्वास्थ्य लाभको कामना मन्दिरमा गएर शिवालयमा गएर त्यो गराइदिनु भयो भने केही स्वास्थ्यगत सुधारहरू भएर जान्छन्। र परिवार धन सम्पत्तिको क्षेत्रमा खासै चिन्ताको विषय त रहेनछ, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखियो। आफन्त कुल कुटुम्बको पनि साथ सहयोग रह्यो यहाँलाई र पारिवारिक अवस्थामा सहोदर दाजुभाइ दिदीबहिनीको पनि साथ सहयोग उत्तिकै रहेको देखिएको छ भने सुख प्राप्ति पनि भएको छ, भौतिक सुख सुविधाहरू पनि प्राप्तको अवस्था देखिएको छ। ब्याङ्किङ कारोबारको क्षेत्रमा पनि उत्तमै रहेको देखियो भने सन्तान सुख प्राप्त हुने अवस्था पनि बनायो।
ए हजुर हजुर हजुर।
र रह्यो केही, हजुर, कस्तो अवस्था, हजुर, के अवस्था देखिएको छ भने पित्तसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरूमा अलिकति सावधान रहनुपर्ने अवस्था हुन्छ। र दुखी मान्छेहरूलाई कसैले यहाँको परिवार समक्ष मलाई यस्तो समस्या पर्यो भनेर एकदम भावगत रूपमा भावनात्मक रूपमा आउनु कोही यदि भयो भने एकदम त्यो सहयोगको भावना त्यति धेरै छ भन्न खोजियो र परोपकारको भावनाहरू छन्।
त्यो त गुरु कोही देख्ने बित्तिकै पैसा समातेर जान्छ, बाटोमा हिँड्ने।
त्यो देखिएको छ, त्यो आध्यात्मिक भाव त्यो मनबाट सोच्नुहुन्छ कि उहाँले परिणाममा जानुहुन्न, मनबाट सोच्नुहुन्छ, परोपकारको भावबाट सोच्नुहुन्छ।
हो हजुर हजुर त्यो
ऊ खुसी भयो भने या अर्को व्यक्ति खुसी हुँदा खुसी हुन जान्नुहुन्छ उहाँले।
हजुर
अब यसरी बुझ्नुहोला, अवस्था एकदमै राम्रो छ, परोपकारको भावनाहरू छन्।
हजुर
र यहाँको स्वास्थ्यमा पनि सर, यहाँको जो परिवारको कुण्डली देखियो, कुण्डली हेरियो, त्यो अनुसार हेर्ने हो भने यहाँको पनि स्वास्थ्यमा केही समस्याहरू हुनसक्छ है। पाचन प्रक्रिया नै भयो, डाइजेस्टसँग सम्बन्धित, ग्यास्ट्रिकसँग, ग्यास्ट्रोसँग सम्बन्धित केही स्वास्थ्यगत समस्या हुन्छ भन्छ।
हजुर हजुर हजुर।
किनकि ग्रहण योग परेको छ सर यहाँको सप्तम भावमा। सप्तम भावमा ग्रहण योग पऱ्यो भने त्यस्तो स्वास्थ्यगत केही समस्याहरू दिन्छ।
ए
आइतबार सूर्यलाई अर्घ दिनुहोला, प्रत्येक दिन उदाउँदो सूर्यलाई अर्घ दिनुहोस् र अर्घ दिए पश्चात केही यस आइतबारको व्रत बसिदिनु होला। त्यति गर्न आदित्य हृदय स्तोत्र पाठ गर्ने सकिन्छ, नसके सुन्दा पनि हुन्छ।
सुन्नु पनि हुन्छ।
आदित्य हृदय स्तोत्र, किनकि यो ध्वनि विज्ञान अन्तर्गत पर्छ। मन्त्र उच्चारण श्रवण भनेको ध्वनि विज्ञान अन्तर्गत पर्छ। सुनेर पनि हामीले शरीरमा त्यो प्रकारका ती सकारात्मक भावहरूलाई, ती सकारात्मक ऊर्जाहरूलाई वृद्धि गराउन सक्छौँ। नकारात्मक ऊर्जाहरूको न्यूनीकरण हुन्छ यी मन्त्र श्रवण पाठले पनि। यो अवस्था यस्तो छ, धेरै विश्वास गरिहाल्नु पनि भएन, विश्वासमा पनि अलिकति सचेत बन्न पर्यो।
ए।
र अहिलेलाई यहाँको देखिएको स्वास्थ्यगत समस्या नै हो जसले गर्दा केही समस्याहरू छ। यो क्रमिक रूपमा सुधार भएर जान्छ, चिन्ताको विषय छैन। महामृत्युञ्जय गराइदिनुहोस्, बगलामुखीको दर्शन गराइदिनु होला, दर्शन गर्ने गर्नुहोला। देवीको दर्शन गर्नाले स्वास्थ्यगत समस्या क्रमिक रूपमा कम हुँदै जानेछ भन्दै प्रेम सर यहाँलाई धन्यवाद दिएँ। हामी कार्यक्रमको एकदमै अन्तिममा आइपुगेका छौँ र यहाँहरूले पनि हामीलाई सम्झिन चाहनुहुन्छ भने परोक्ष रूपमा यहाँहरूलाई हामीले राखेको इमेल आइडी छ र पुनः इमेल आइडी राख्न चाहन्छु, यहाँहरूले नोट गर्न सक्नुहुन्छ bhavishya.darpan@kmg.com.np मा आफ्नो इमेल पठाउन सक्नुहुन्छ, जन्मतिथि पठाउन सक्नुहुन्छ भन्दै कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सम्पर्क गरी साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्दै कार्यक्रम भविष्य दर्पणमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।